सुनसरीको इटहरीमा रहेको जनता माध्यमिक विद्यालयमा विद्यार्थीको लर्को लागेपछि सबैको ध्यान विद्यालयतर्फ तानिएको छ, जसले सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन भन्ने मान्यतामाथि नै व्यङ्ग्य गरिरहेको छ। सकारात्मक पहलकदमी भए शैक्षिक स्तर र पूर्वाधारका हिसाबले पछाडि परेका सरकारी विद्यालय समेत सुधार हुन सक्छन् भन्ने ज्वलन्त उदाहरण बनेको छ जनता माध्यमिक विद्यालय। एक रिपोर्ट।
सुनसरीको इटहरीमा रहेको जनता माध्यमिक विद्यालयमा नयाँ विद्यार्थी भर्नाका लागि भिड लागेको छ। यस विद्यालयको भौतिक संरचना र गुणस्तरीय शिक्षाका कारण निजी विद्यालय छाडेर समेत विद्यार्थी आएका हुन्। विद्यार्थीको बढी चापका कारण कक्षा 2 देखि 9 सम्म प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गर्न थालेको इटहरीको जनता माविमा विद्यार्थीको आकर्षण देखिएको छ। विद्यालयमा यस वर्ष कक्षा 2 देखि 9 सम्म 240 जना नयाँ विद्यार्थीका लागि आवेदन खोले तापनि 1391 जना विद्यार्थी प्रवेश परीक्षामा सहभागी भएका छन्। गत वर्षदेखि जनता माध्यमिक विद्यालयमा विद्यार्थी बढ्दै गएपछि प्रवेश परीक्षा गराएर प्रतिस्पर्धाबाट विद्यार्थी छनौट गर्न थालिएको छ। जनता माविको राम्रो पढाइ देखेर निजीबाट निकालेर यहाँ आफ्ना सन्तानहरूलाई ल्याउने अभिभावकहरू धेरै छन्। अझ इटहरीका जनप्रतिनिधि, कर्मचारी र शिक्षकहरूले पनि यही विद्यालयमा आफ्ना छोराछोरी पढाउन थालेका छन्। दृश्यमा देखिएको यो भिड अभिभावकको हो। आफ्ना सन्तानलाई प्रवेश परीक्षा दिलाउन विद्यालयमा आफै उपस्थित भएका छन्।
जनता मावि चाहिँ अब मेरो रोजाइमा पर्नुको कारण चाहिँ अब बाहिरबाट सुन्दा पनि जनता माविमा चाहिँ राम्रो र गुणस्तरीय शिक्षा चाहिँ प्रदान हुन्छ भनेर हो।
गुणस्तर अनि अब फिस पनि कम लाग्ने, पढाइ पनि राम्रो भनेर गर्न आँटेको।
संस्थागत विद्यालयहरूको तुलनामा अति न्यून शुल्क तिरे पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिने भएपछि अभिभावकहरू खुसी छन्।
यो सामुदायिक विद्यालयमध्ये सुनेअनुसार र हामीले भोगाइअनुसार हाम्रो नानीहरू बच्चाहरू अघिल्लो अघिल्लो वर्ष पनि गर्दाखेरि इन्ट्रान्समा सफल हुन नसकेको परिदृश्यलाई नजर गरेर एकदमै तपाईँको शैक्षिक गुणस्तर यहाँ राम्रो भएको हुनाले र यो इन्ट्रान्स दिन नै यति भिड कुम्भ मेला जस्तो बच्चाहरू भएको हुनाले यहाँ चाहिँ शैक्षिक गुणस्तर राम्रो छ भन्ने लागेर नै यहाँ बच्चाहरू एडमिसन गर्नलाई हामीले उस गरायौँ।
अब सरकारी हो, सरकारी भनेपछि पछि सरकारीलाई राम्रो प्राथमिकता पनि हुन्छ र त्योभन्दा नि पहिलो कुरो त यसमा अब इङ्ग्लिस मिडियम छ। अब प्राइभेट स्कुलमा हाल्नु महँगो छ, पढाइ राम्रो छैन इटहरी एरियामा, बरु त्योभन्दा राम्रो त जनता स्कुलमा इङ्ग्लिस मिडियममा पढाउँदाखेरि सस्तो पनि भयो, सुलभ पनि भयो।
जनता माध्यमिक विद्यालयमा राम्रो सिकाइ वातावरणका लागि घोकाएर भन्दा पनि बुझाएर सिकाइने गरिन्छ। बसको सुविधा र डिजिटल बोर्ड सहितको स्मार्ट कक्षा कोठाको व्यवस्थामा विद्यालयले विशेष जोड दिएको छ, जसका कारण अभिभावकको सन्तुष्टि, विद्यालयको व्यवस्थापकीय क्षमता र व्यवस्थापन समितिको दूरगामी महत्त्वको योजनाका कारण यस विद्यालय नमुनाको रूपमा स्थापित भएको छ। अनुभवी शिक्षक र नयाँ प्रविधिलाई अनुसरण गर्दै विद्यालयको शैक्षिक गुणस्तर वृद्धि भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दंगाल बताउँछन्।
विशेष गरी अभिभावकहरूको सहयोगमा सुधार गरिएको, विशेष गरी अभिभावकहरूसँगै बसेर योजना बनाएर त्यसको कार्यान्वयन गर्दा हामी यो चरणमा आइपुगेका छौँ। हामीसँग भवन अभावका कारण 240 जना विद्यार्थी भर्ना गर्न सकिने कुरा हामीले जानकारी गराएका थियौँ, तर आज प्रशासनले दिएको जानकारी अनुसार 1391 जना विद्यार्थी परीक्षामा सहभागी छन्। हामी अत्यन्तै दुःख व्यक्त गर्छौँ कि हामीले सबै विद्यार्थी भर्ना गर्न सक्नुपर्ने हो, तथापि भवन अभावका कारणले हामीले सबै विद्यार्थी लिन सकेनौँ। हामी आदरणीय अभिभावकहरूसँग माफी चाहन्छौँ र राज्यले सहयोग गरेमा र यहाँहरूको सहयोग निरन्तर भएमा आगामी वर्ष विद्यार्थीहरू थप गर्दै यो विद्यालयलाई एउटा उचाइमा पुर्याउने बाचा समेत व्यक्त गर्छौँ। र ती आदरणीय अभिभावकहरू जसले यो विद्यालयको सुधारको लागि आफ्नो घाँस काटेर सहयोग गर्नुभएको छ, विशेष गरी उहाँहरूलाई फेरि नमन गर्न चाहन्छु, धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जति नै उहाँहरूको सन्दर्भमा कुरा गरे पनि कम हुन्छ। यो विद्यालयको भगवान भनेको अभिभावकहरू हो, उहाँहरूलाई फेरि सलाम गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सामुदायिक विद्यालयहरूलाई सुधार गर्न सबै पक्ष लाग्ने हो भने इटहरीको जनता मावि जस्तै अन्य ठाउँका सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थी तथा अभिभावकहरूको आकर्षण बढ्ने देखिन्छ।